चौतर्फी दबाव बढ्न थालेपछि नेपाली विद्यार्थीलाई गलत्याएर निकाल्ने भारतको केआईआईटी विश्वविद्यालयले माग्यो माफी। नेपाली दूतावासका अधिकारीहरू भुवनेश्वरको उक्त विद्यालयमा पुगे। डोनाल्ड ट्रम्पको यस्तो घोषणापछि नेपालमा रहेको अमेरिकी दूतावासलाई डाक्टर गोविन्द केसीको समूहले घेर्यो। युक्रेनमा सहयोगलाई निरन्तरता दिन गरियो माग। साउदीको रियादमा युद्ध अन्त्य गर्ने उद्देश्यसहित रुस र अमेरिकाबीच वार्ता सम्पन्न। वरिष्ठ रुसी कूटनीतिज्ञ र वरिष्ठ अमेरिकी कूटनीतिज्ञको टोली रियादमा भेला। नेपाली विद्यार्थीमाथि जथाभावी गाली गर्ने एक भारतीय प्राध्यापकले मागेन माफी। उक्त विद्यालयमा नपढ्ने नेपाली विद्यार्थीहरूको निर्णय। च्याम्पियन ट्रफीको एक दिन अघि पाकिस्तानको कुर्मर जिल्लामा भयो सुरक्षाकर्मीमाथि डरलाग्दो हमला, यति धेरै सेनाको मृत्यु। एक विज्ञप्ति जारी गर्दै आवश्यक परेमा आफू युक्रेनी राष्ट्रपतिसँग वार्ता गर्न तयार रहेको पुटिनले दिए जानकारी, तर युक्रेनमा कब्जा गरिएको भूभाग आफ्नै हुनुपर्ने राखे शर्त। भारतमा नेपाली विद्यार्थीमाथि भएको घटनाको सदनमा जानकारी गराउन सरकारलाई राप्रपाको माग। नेपालमा गुणस्तरीय शैक्षिक संस्था नहुँदा नेपाली विद्यार्थीले यस्तो नियति भोग्नु परेको अध्यक्ष लिङ्देनको ठहर। उपेन्द्र यादव कतार भ्रमणमा जाँदै आखिर भ्रमणको उद्देश्य के हो त, यसबारेको जानकारी। र आप्रवासीलाई देश निकाला गर्न अमेरिकासँग सहकार्य गर्ने कोस्टारिका सरकारको पनि घोषणा। 200 आप्रवासी बोकेको जहाज कोस्टारिकामा ल्यान्ड गर्दै। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयले नेपाली विद्यार्थीसँग माफी मागेको छ। मङ्गलबार दिउँसो विज्ञप्ति मार्फत विश्वविद्यालयले नेपाली विद्यार्थीलाई दुर्व्यवहार भएको स्वीकार्दै माफी मागेको हो। विश्वविद्यालयले 16 फेब्रुअरी 2025मा क्याम्पसमा भएको अप्रिय घटनाको लागि दुःख व्यक्त गरेको छ। उपकुलपति प्राध्यापक शरणजित सिंहले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी हाम्रा विद्यार्थीहरूलाई असाध्यै माया गर्छौँ र उनीहरूको सम्मानमा आँच पुर्याउने कुनै पनि कार्यलाई सह्य गर्दैनौँ। आन्दोलनरत विद्यार्थीप्रति केही व्यक्तिले गरेको व्यवहारप्रति केआईआईटी प्रशासनले गहिरो खेद प्रकट गरेको छ। विश्वविद्यालयमा यी दुई अधिकारीले दिएको गैर जिम्मेवारपूर्ण टिप्पणीलाई स्वीकार गर्दै उनीहरूलाई तत्काल सेवाबाट हटाइएको जानकारी दिएको छ। यद्यपि ती टिप्पणीहरू व्यक्तिगत रूपमा दिएको भए पनि विश्वविद्यालयले त्यसलाई गम्भीर रूपमा लिएको छ। दुवै अधिकारीले आफ्नो कार्यप्रति माफी मागेका छन्। केआईटी विश्वविद्यालयले यो घटनाबाट पर्न गएको पीडाप्रति क्षमा माग्दै सम्पूर्ण नेपाली विद्यार्थी र नेपालका नागरिकप्रति आफ्नो अगाध प्रेम र सद्भाव व्यक्त गरेको छ। हामी नेपाली विद्यार्थीहरूलाई अन्य देशका विद्यार्थीहरूलाई जत्तिकै माया गर्छौँ, विज्ञप्तिमा भनिएको छ। विश्वविद्यालयले आफ्ना नेपाली विद्यार्थीहरूलाई बिना कुनै हिचकिचाहट नियमित कक्षामा फर्कन अनुरोध गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले हालै लिएका निर्णयहरूप्रति पुनर्विचारको माग सहित डाक्टर गोविन्द केसीको नेतृत्वमा एक टोलीले काठमाडौँमा रहेको अमेरिकी दूतावास अगाडि प्रदर्शन गरेको छ। मङ्गलबार डाक्टर केसी सहितको टोलीले प्ले कार्ड सहित काठमाडौँमा रहेको अमेरिकी दूतावास नजिकै प्रदर्शन गरेका हुन्। ट्रम्प प्रशासनका निर्णयमा पुनर्विचार गर्न ट्रम्प प्रशासन र अमेरिकी नागरिकहरूमा डाक्टर केसी सहितको टोलीले अनुरोध गरेको छ। अमेरिकी राष्ट्रपतिको रूपमा शपथ लिएपछि ट्रम्पले अरू देशहरूलाई दिँदै आएको सहायतामा कटौती गरेका थिए। युक्रेनमा जारी युद्ध अन्त्य गर्ने उद्देश्यसहित रुस अमेरिका उच्चस्तरीय प्रतिनिधिहरू साउदी अरबमा छलफल गर्ने सुरसारमा रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको 90 मिनेट लामो फोन वार्तापछि उक्त मामिलामा छलफल हुने तय भएको हो। यसको सुरुवात फेब्रुअरी 19बाट साउदी अरबको राजधानी रियादमा हुँदैछ। आउनुहोस् वार्ताबारे केही आधारभूत विषय बुझौँ। रुस र अमेरिका दुवै मुलुकले आफ्ना उच्च तहका कूटनीतिज्ञ र सरकारी अधिकारीहरू रियाद पठाइसकेका छन्। रुसी पक्षको अगुवाई विदेश मन्त्री सर्गै लाभरोभ तथा पुटिनलाई वैदेशिक मामिलामा सहयोग गरिरहेका मुख्य व्यक्ति युरी उसाकोभले गर्दैछन्। उता अमेरिकी पक्षको नेतृत्व विदेश मन्त्री मार्को रुबियोले गर्दैछन्। उनीसँगै ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टज तथा मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टिभ विटकफ पनि सहभागी रहेका छन्। यो छलफलमा युक्रेन र युरोपेली सङ्घका कोही पनि कूटनीतिज्ञ सहभागी नहुने बताइएको छ। रुस र युक्रेनका लागि ट्रम्पका विशेष दूत केथ केल्लोग भने यो छलफलमा हुने छैनन्। यसलाई धेरै पश्चिमा समाचार माध्यमले आश्चर्यजनक घटनाका रूपमा उल्लेख गरिरहेका छन्।
रुसी विदेश मन्त्री लाभरोभका अनुसार उनको टोलीको साउदी यात्रा मूलत अमेरिकी पक्षको कुरा गम्भीरताका साथ सुन्न तथा द्विपक्षीय छलफललाई पुनः सुचारू बनाउनमा केन्द्रित हुनेछ। पछिल्लो 3 वर्षमा यस्तो छलफल हुन सकेको थिएन। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभका अनुसार छलफल अमेरिका र रुसको जटिल सम्बन्धलाई सुल्झाउने दिशामा केन्द्रित हुनेछ। साथै युक्रेन मामिलामा सम्भावित सम्झौताको तयारीमा पनि छलफल हुनेछ। यसले ट्रम्प र पुटिन बीचको शिखर बैठकको आधार तय गर्नेछ। मस्कोले आफू अस्थायी युद्धविरामको पक्षमा नरहेको कुरामा बैठक अगावै भनिसकेको छ। सन् 2014मा युक्रेनमा भएको पश्चिमा समर्थित सैन्य कुपछि भड्किएको परिस्थितिलाई विस्तृत र स्थायी समाधानमा पुर्याउनेमा उसको जोड हुनेछ। यसले मात्र युक्रेन सङ्कटको मूल कारणको हल गर्ने उसको धारणा रहेको छ। कुनै प्रकारको सम्झौता हुने अवस्थामा रुसका केही न्यूनतम शर्तहरू रहेका छन्, जसमा युक्रेनले तटस्थता स्वीकार्नुपर्ने, युक्रेनको असैन्यकरण हुनुपर्ने र नाजी मुक्त बनाइनुपर्ने तथा युद्धको हालको अवस्थामा कब्जामा रहेका भूभागको आधारमा सीमा कायम हुनुपर्ने जस्ता विषय पर्छन्। साथै जितिएको भूमिको कुनै पनि हिस्सा युक्रेनलाई दिन सक्ने सम्भावनालाई लाभरोभले सोझै खारेज गरेका छन्। गत शनिबार रुसी विदेश मन्त्री लाभरोभसँग टेलिफोनमा कुराकानी गरेका अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यो छलफलले रुस अमेरिकाबीच संवाद सुचारू गर्ने लक्ष्य राखेको बताएका छन्। रुससँगको छलफलमा कुन कुन शीर्षकमा वार्ता हुन्छ भन्ने बारे उनले अहिलेसम्म केही बताएका छैनन्। युक्रेन द्वन्द्वको मामिलामा तथा रुसमाथिको अमेरिकी नाकाबन्दी हट्ने नहट्ने बारे पनि उनले थप केही खुलाएका छैनन्। उनका अनुसार ट्रम्प पुटिन फोन वार्ताले मात्रै युक्रेन युद्ध जस्तो जटिल युद्धको समाधान दिन सक्दैन, यसका लागि थप छलफल आवश्यक रहेको छ। पुटिनसँगको फोन वार्ता लगत्तै ट्रम्पले युक्रेनले नेटोको सदस्यता पाउनु व्यवहारिक नहुने बताएका थिए। साथै उनले गएको एक दशकमा रुसले जितेको भूभाग युक्रेनले फिर्ता पाउने सम्भावना पनि न्यून रहेको बताएका थिए। साथै उनले अघिल्लो वर्ष नै आफ्नो नियमित कार्यकाल सकिएका तथा रुसले असंवैधानिक घोषणा गरेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनमा ताजा निर्वाचन गराउनु पर्ने तर्फ पनि सङ्केत गरेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने रियादमा हुने वार्तामा आफूलाई नबोलाइएको पुष्टि यसअघि नै गरिसकेका छन्। साथै उनले युक्रेन बेगर युक्रेनको बारेमा हुने कुनै पनि वार्तालाई युक्रेनले खारेज गर्ने कुरामा जोड दिएका छन्। रुसी तथा अमेरिकी अधिकारी जस्तै उनी पनि साउदी अरेबिया जान चाहन्छन्, तर उनको सम्भावित आगमन आधिकारिक रूपमा घोषित बैठकसँग प्रत्यक्ष रूपमा जोडिएको छैन। अमेरिकाले पनि मङ्गलबारको वार्तामा युरोपेली सङ्घका लागि ठाउँ नहुने सङ्केत गरेको छ, जसले गर्दा युक्रेन सङ्कट मामिलामा युरोपेलीहरूलाई आफ्नो अडानको व्यवस्था हुने त्रास बढेको छ। यी तमाम घटनाक्रमबीच अमेरिकी कूटनीतिज्ञ केलगले युरोपेलीलाई सहभागी नगराउनुको अर्थ उनीहरूको चासोलाई व्यवस्था गरिएको अर्थमा बुझ्न नहुने बताउँदै युरोपेली सङ्घका नेताहरूलाई आश्वस्त रहन आग्रह गरेका छन्। उनले युक्रेनलाई वार्ताबाट बहिष्कार नगर्ने कुरामा पनि थप जोड दिएका छन्। वार्ता र विवादको जारी अवस्थामा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले हिजो सोमबार पेरिसमा विभिन्न नेताहरूको आपतकालीन बैठक बोलाएका छन्, जसको मुख्य एजेन्डा नै युक्रेन तथा युरोपमा सुरक्षा चुनौतीबारे केन्द्रित हुने भनिएको छ। वासिङटन पोस्टले उल्लेख गरे अनुसार बैठकमा जर्मनी, बेलायत, इटली, पोल्यान्ड, स्पेन, नेदरल्यान्ड र डेनमार्कका नेताहरू सहभागी थिए। साथै युरोपेली सङ्घका वरिष्ठ अधिकारीहरू तथा नेटोका प्रमुख मार्क रुट पनि उपस्थित भएको अनुमान गरिएको छ। बैठकमा युक्रेनलाई निरन्तर सहायता र सुरक्षा ग्यारेन्टीबारे छलफल गरिने बताइएको छ। यसअघि नै बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले उनको देशले आवश्यक परेमा युक्रेनमा सेना पठाउन तयार रहेको बताइसकेका छन्। यस्तो परिस्थितिका बीच साउदीमा हुन लागेको रुस अमेरिका वार्ताले के परिणाम निकाल्छ हेर्न बाँकी रहेको छ। भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थीमाथि जथाभावी गाली गलौज गर्ने एक प्राध्यापकले माफी मागेकी छन्। KIIT विश्वविद्यालयको प्रोफेसर बताउने मन्जुषा पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो हाल्दै माफी मागेकी हुन्। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र नेपाली विद्यार्थीमाथि गरेको दुर्व्यवहारको घटनाबारे भारतीय प्रहरीले छानबिन अगाडि बढाएपछि उनले सामाजिक सञ्जालमा आएर माफी मागेकी हुन्। उनले भिडियोमा भनेकी छन्, 16 फेब्रुअरीमा कलेजभित्र नेपाली विद्यार्थीमाथि मैले गरेको दुर्व्यवहारप्रति म माफी माग्न चाहन्छु। नेपाली भावनासँग मैले गरेको दुर्व्यवहारप्रति कलेज प्रशासनको कुनै संलग्नता छैन, त्यसकारण म फेरि नेपालीहरूसँग माफी माग्न चाहन्छु।
I'm making this video to apologize for the statements I said on 16th night in the spur of the moment, and I want to communicate that whatever statements I had done, I said are mine and have nothing to do with any of the authority of KIIT University. And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणपछि त्यहाँ रहेका नेपालीहरूलाई कुटपिट गर्दै निकालिएको छ। अहिले नेपाली विद्यार्थीहरू नेपाल फर्कन कलकत्तामा रहेको रेल स्टेसनमा रेल कुरेर बसिरहेका छन्। सार्वजनिक भिडियोमा कुटपिटपछि निकालिएका एक विद्यार्थीले होस्टेलबाट निकालिएका विद्यार्थीहरू अलपत्र परेका छन्। उनले भनेका छन्, होस्टेलबाट निकालिएका विद्यार्थी बाटोमा अलपत्र परेका छौँ, कलकत्ता स्टेसनमा छौँ, खाने पैसा छैन, घर फर्किन रेलको टिकट छैन, करिब 300 जना नेपाली छौँ, के गर्ने कसो गर्ने केही थाहा छैन। उनले कोलकातामा रहेको रेल स्टेसनमा 300 नेपाली विद्यार्थी रहेको बताएका छन्। होस्टेलका वार्डेनहरूले कुट्दै निकालेको बारे उनले थप भने, हामीलाई लात मारेर निकालियो, बल्ल हामी कलकत्ता पुग्दैछौँ, जनावर जस्तै कुटियो, सिनियर जुनियर केटाकेटी सबैलाई कुटियो। सार्वजनिक भिडियोमा अर्का विद्यार्थीले अब क्याम्पस फर्केर नजाने भन्दै पीडा पोखेका छन्। अब कलेज नजाने, के थाहा भोलि फेरि बोलाएर के गर्छ, उनले भने। भिडियोमा अर्का विद्यार्थीले थपे, हामी कलेजसँग समन्वय गरेर घटनाको अनुसन्धानमा सहयोग गर्छौँ भनिरहँदा हाम्रा भाइ बहिनीहरूलाई कुटियो, बस बोलाएर कोचेर जबरजस्ती पठाइयो। उनले विद्यालयदेखि निकालिएका अधिकांश विद्यार्थीहरू भोकै यात्रा गरिरहेको पनि सुनाएका छन्।
आप लोग चलेंगे अभी फिर किट चले जाएंगे क्या?
नहीं,
क्यों नहीं?
हमें डर है,
क्या डर है आपको?
डर है हमारे साथ कुछ हो सकता है। मैं 2 थप्पड़ खाया हूँ क्योंकि मैंने अपने बैग पैक करने में 3 सेकंड लेट किया था।
कौन थप्पड़ मारा आपको?
किट के गार्ड।
बोला ये सब जाने के लिए, किट छोड़ने के लिए कौन बोला आपको?
फिर एक सर्कुलेशन हुआ कि all the student of international student of KIIT, Nepali word Nepali are evacuated from their hostels. Evacuation का मतलब होता है इंडेंजर्ड लोग को वहां से रिमूव करना। हम लोग इंडेंजर्ड हैं, हम लोग किसके लिए खतरे हैं? We are just a students, right. एक ही चीज कहना चाहूंगा कि कौन से उम्मीद, कौन से आश्वासन, कौन से मुंह से मैं वापस आऊं यहाँ पे पढ़ने के लिए। पढ़ना चाहता हूँ मैं, मेरे को भी डिग्री की जरूरत थी, मैं पढ़ने के लिए ही आया था, बट कौन से उम्मीद से आऊँ? हमें तो रोड पे लाके अबेंडन किया गया है ना। क्या गारंटी है ये कल नहीं होगा? क्योंकि आज हर जगह सर्कुलेट हो रहा है ना कि अब कि हम बुलाना चाहते हैं, आ जाए, एकेडमिक कंटिन्यू करें, जबकि हमें रूम से निकाल निकाल के बाहर।
च्याम्पियन्स ट्रफीको एक दिन अघि पाकिस्तानमा ठूलो आतंकवादी हमला भएको छ। अज्ञात बन्दुकधारीहरूले अर्धसैनिक बललाई निशाना बनाएका हुन्। यस आक्रमणमा 4 सैनिकको ज्यान गएको छ भने अन्य 5 जना गम्भीर घाइते भएका छन्। आतंकवादीहरूले पाकिस्तानको हिंसा प्रभावित जिल्ला कुरुर्ममा यो हमला गरेका हुन्। गत वर्ष कुरुर्ममा सिया र सुन्नी समुदायबीच हिंसा भड्किएको थियो। अफगानिस्तानको सीमा नजिक रहेको यो जिल्लामा हिंसाको लामो इतिहास रहेको छ। आतंककारीहरूले सोमबार राति तल्लो कुरुर्मको ओचिट क्षेत्रमा अर्धसैनिक बल कुरुर्म मिलिसिया टोलीलाई आक्रमण गरेका सुरक्षा अधिकारीहरूले बताएका छन्। अघिल्लो दिन अत्यावश्यक वस्तु बोकेको काफिलामा पनि आक्रमण भएको थियो। घाइतेहरूलाई तत्काल अस्पताल लगिएको अधिकारीहरूले बताएका छन्, जहाँ एक घाइतेको अवस्था चिन्ताजनक रहेको छ। साम्प्रदायिक हिंसा प्रभावित कुरुर्म जिल्ला पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा पर्दछ। अधिकारीका अनुसार उक्त काफिले जमिनबाट कुरमर जाँदै गरेको थियो। बाटोमा कैयौँ स्थानमा गाडीलाई निशाना बनाइएको थियो। काफिलामा जम्मा 64 सवारी साधन सामेल रहेका थिए। अधिकारीहरूले सवारीका रूपमा सम्पूर्ण काफिलालाई हाँगुतर्फ फर्काउन आदेश दिएका थिए। कुरुर्ममा विगत केही वर्षदेखि जातीय र साम्प्रदायिक हिंसा भइरहेको छ। नोभेम्बर 2023मा यहाँ गम्भीर हिंसा भड्किएको थियो, जहाँ प्रहरीका दुईवटा गाडीलाई निशाना बनाइएको थियो। उक्त हिंसामा 40 जनाको ज्यान गएको थियो। त्यसयता यहाँ विभिन्न घटनामा 150 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। गत वर्ष नोभेम्बर 31देखि डिसेम्बर 2 सम्म कुरुर्ममा भएको साम्प्रदायिक झडपमा 133 जनाको मृत्यु भएको थियो। हिंसाका बीच जनवरी 4मा सुन्नी र सियाबीच युद्धविरामको सम्झौता भएको थियो। रुसी सरकारले एक विज्ञप्ति जारी गर्दै आवश्यक परेमा राष्ट्रपति पुटिन युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग वार्ता गर्न तयार रहेको बताएको छ। रुस र युक्रेनबीच युद्धविराम गराउन प्रयास भइरहेको र यस सम्बन्धमा रुसी र अमेरिकी कूटनीतिज्ञहरू पनि भेटिरहेका बेला रुसको यो बयान आएको हो। रुसी र अमेरिकी अधिकारीहरूको महत्त्वपूर्ण बैठक आज रियादमा भइरहेको छ। रुस र युक्रेनबीच युद्धविरामको प्रयास भइरहेको उल्लेखनीय रहेको छ। यस सम्बन्धमा शीर्ष रुसी अधिकारीहरू मङ्गलबार साउदी अरबिया पुगेका छन्। रुसी विदेश मन्त्री सर्गै लाभरोभ र राष्ट्रपति भ्लादिमिर पुटिनका विदेश मामिला सल्लाहकार युरी उसाकोभ सोमबार साउदीको राजधानी रियाद प्रस्थान गरेका थिए, जहाँ उनीहरूले मंगलबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टजलाई भेटेका छन्। दुवै पक्षले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच हुने बैठकको तयारीबारे पनि छलफल गर्नेछन्। रुस युक्रेन युद्ध अन्त्य गर्न रुसी र अमेरिकी अधिकारीहरूबीच रियादमा भइरहेको वार्तामा युक्रेनलाई भने आमन्त्रित गरिएको छैन। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले सोमबार स्पष्ट रूपमा उनको देशले यस हप्ता युद्ध अन्त्य गर्न अमेरिका रुस वार्तामा भाग नलिने बताएका छन्। उनले युक्रेनले यी वार्ताहरूमा भाग नलिने भएकाले वार्ताको नतिजा पनि स्वीकार नगर्ने बताएका छन्। उल्लेखनीय छ कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति चुनावको समयमा नै रुस युक्रेन युद्ध अन्त्य गर्ने कुरा गरेका थिए। ट्रम्पले रुस युक्रेन युद्धमा किएभलाई अर्बौं डलरको सैन्य सहायता प्रदान गर्ने अमेरिकी निर्णयको पनि आलोचना गरेका थिए। राप्रपाले भारतको ओडिसामा रहेको कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा भएको घटनाका सम्बन्धमा सदनमा जानकारी गराउन सरकारसँग माग गरेको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रकृति लम्सालको शंकास्पद मृत्युको घटनापछि उत्पन्न परिस्थितिका विषयमा सामाजिक सञ्जालमा नभई परराष्ट्र मन्त्री वा सम्बन्धित निकायले संसदलाई जानकारी गराउनुपर्ने माग गरेका छन्। उक्त घटनाको कूटनीतिक तवरले अनुसन्धान गर्न उनले बताएका छन्। अध्यक्ष लिङ्गदेनले देशको शैक्षिक वातावरण र भविष्य ठिक नभएकाले लाखौं विद्यार्थीहरू पढ्नको लागि पनि विदेश जान बाध्य भएकाले सरकारले यो घटनाबाट पाठ सिक्नुपर्ने धारणा राखे। उनले अहिले देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले नेपाललाई हेर्ने दृष्टिकोण पनि तल्लो स्तरको छ भन्ने यसबाट प्रमाणित भएको उल्लेख गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव कतार भ्रमणमा जाने भएका छन्। नेपाली समाज कतार, मधेस प्रदेश समन्वय परिषद कतार तथा उक्त परिषद अन्तर्गत कतारमा रहेका विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा होली महोत्सव रमदान पर्वका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन उनी कतार जाने बताइएको हो। कोस्टारिका सरकारले पनि आप्रवासीहरूलाई देश फिर्ता गर्न अमेरिकासँग सहकार्य गर्ने भएको छ। कोस्टारिकाको राष्ट्रपति कार्यालयले कोस्टारिका सरकारले 200 आप्रवासीहरूलाई उनीहरूको देश फिर्ता गर्न संयुक्त राज्य अमेरिकासँग सहकार्य गर्न सहमत भएको जनाएको छ। पानामा र ग्वाटेमालाको बाटो पछ्याउँदै कोस्टारिकाले अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्ययोजनामा सहमति जनाएको छ। कोस्टारिकाले संयुक्त राज्य अमेरिकाबाट निष्कासित गरिएका विभिन्न देशका अवैध आप्रवासीहरूलाई स्वीकार गर्न तयार रहेको घोषणा गरेको छ। मध्य अमेरिकी देशको राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै मध्य एसिया र भारतका 200 आप्रवासी बुधबार फेब्रुअरी 19मा अमेरिकाबाट व्यावसायिक उडानमा कोस्टारिका आइपुग्ने बताएको छ। कोस्टारिका सरकारले 200 गैर कानुनी आप्रवासीहरूलाई उनीहरूको देशमा निर्वासनमा संयुक्त राज्य अमेरिकासँग सहकार्य गर्न सहमत भएको छ। कोस्टारिकाका राष्ट्रपतिको कार्यालयले एक विज्ञप्तिमा भनेको छ, यी सबै अवैध आप्रवासीहरू मध्य एसिया र भारतका हुन्। अमेरिकाबाट अवैध आप्रवासीहरूको पहिलो समूह बुधबार फेब्रुअरी 19मा व्यावसायिक उडानबाट कोस्टारिका आइपुग्ने कार्यक्रम रहेको छ, जहाँबाट उनीहरूलाई पानामा सीमा नजिकैको अस्थायी आप्रवासी हेरचाह केन्द्रमा राखिनेछ। यसपछि ती सबै आप्रवासीहरूलाई उनीहरूको जन्मभूमिमा फिर्ता पठाइनेछ। कोस्टारिकाले स्पष्ट पारेको छ कि यो सम्पूर्ण प्रक्रिया अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइएमओको निरीक्षणमा अमेरिकी सरकारले आर्थिक सहयोग प्रदान गर्नेछ। भारतमा रहेको नेपाली राजदूतावासबाट खटिएको टोलीले ओडिसामा रहेको Kalinga institute of industrial technology किटमा पुगेर नेपाली विद्यार्थीहरूसँग भेटघाट र कुराकानी गरेको छ। सञ्जीव शर्मा दास र नवीन राज अधिकारीले मंगलबार दिउँसो कलिङ्ग इन्स्टिच्युट पुगेर नेपाली विद्यार्थीहरूसँग कुराकानी गरेको त्यहाँ रहेका एक नेपाली विद्यार्थीले बताएका छन्। नेपाली टोलीले विद्यार्थीहरूको चासो र चिन्तालाई सम्बोधन गर्नको लागि आवश्यक सहयोग गर्न किटका अधिकारीहरूसँग कुराकानी गर्ने आश्वासन दिएका छन्। नेपाली टोलीले किटका अधिकारीहरूसँग छलफल गर्ने तयारी गरेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले कलिङ्ग इन्स्टिच्युट घटनाबारे बुझ्नको लागि राजदूतावासबाट दुईजनालाई खटाएको बताएकी थिइन्। किटमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको गत आइतबार मृत्यु भएको थियो। साथै नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट निकालिएको थियो। सुडानी अर्धसैनिक बलहरूले देशको दक्षिणका गाउँहरूमा 3 दिनको आक्रमणमा महिला र बालबालिका सहित 200 भन्दा बढी व्यक्तिको हत्या गरेको युद्धको निगरानी गर्ने एक वकिल समूहले मंगलबार बताएको छ। अधिकार उल्लङ्घनको अभिलेखीकरण गर्ने इमर्जेन्सी लयर्सका अनुसार नियमित सेनासँग झण्डै 2 वर्षदेखि युद्धमा फँसेको अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफले व्हाइट नाइल राज्यको अल कादिरिस र अल खेलवात गाउँहरूमा कुनै सैन्य उपस्थिति नभएका क्षेत्रहरूमा निहत्था नागरिकहरूमाथि आक्रमण गरेको थियो। आरएसएफले शनिबारदेखि आक्रमणका क्रममा हत्या, अपहरण, जबरजस्ती बेपत्ता र सम्पत्ति लुटपाट गरेको छ, जसमा सयौं घाइते वा बेपत्ता भएका छन्। वकिल समूहका अनुसार नाइल नदी पार गरेर भाग्ने प्रयास गर्दा केही बासिन्दाहरूलाई गोली हानिएको थियो। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।